तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छु तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरूले लाँदै हुन्छ? पत्र आउनु पर्यो नि त।
हो यहाँ
मलाई लिएर जानु सवाल होइन, मलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँले किन लानु
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि सिस्टर, विश्वास नगरौँ, तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि।
एकछिन एकछिन
कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि होइन? हो कि होइन?
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन, मैले बुझेँ कि
हामीलाई पत्र दिने भाइ भिडियो
तपाईँ आफ्नो कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि
होइन, पत्र चाहिँ के हो, हामीले के कारणले भनेर नि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर, तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीलाई नसक्ने तपाईँको पनि भिडियो गर्दैन हामी।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या छ तपाईँको।
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो नि? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु पऱ्यो।
हजुर,
पुलिस के तपाईँ पुलिस चौकीमा थिएन, प्रहरी चौकीमा थिएन नि।
होइन, यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन के
पत्र यहाँ छ त,
खोइ खोइ हेर्नु के खुलेर दिनु।
कारण त्यो हामीले कारण
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो त्यो त भन्नु पऱ्यो नि, कारण पत्र पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस् मलाई, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु नि, हो यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ, उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धान सिलसिलामा देहाको परिचय परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
फेरि भनिदिनु न,
गरेमा
अलिक पढ्न जान्नु हुँदो रहेछ सर, पढ्न
फेरि भन्नु, फेरि
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
भएन कि
प्रश्न भएन भने प्रश्न पढ्नु न।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
पत्र ल्याएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न, किन यतिको अब हामीले मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो नि।
ल
तपाईँहरूले किन चाहिँ लान आँट्यो?
तर कारण पछि
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्,
सर? कारण
कुनै पनि मान्छेलाई
नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि, म पढ्दैछु के तपाईँले।
अँ
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार
भाइ
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छ त्यहाँ।
देहाको परिचय हैन, देहाको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन होइन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ नि।
यहाँ यहीँ माथि आएको छ।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने, पत्र वचन
तपाईँ हात नकामिकन कुरा गर्नु न।
निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
खुलेको तपाईँ सुन्नु न, कसलाई पढाउनु
सर तपाईँले कार्यालय काठमाडौँ बबरमहल।
सुनिरहेछ।
त्यसो निवेदनले
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ त्यहाँ के हो यो
वचन होइन, सिलसिलामा न वचन
बिचरा
के हो तपाईँहरूले पत्र ल्याएको हुन्छ नि, पत्र ल्याएर आउनुहुन्छ
सिलसिलामा देहायको
यो पत्र हो के,
परिचय वतन खुलेका व्यक्तिलाई
होइन? पत्र त यो
यो पत्र हो के,
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले देहायको जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ?
कहाँ भागेछ र म?
कसले लेखेको यो? कसले?
बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु उहाँलाई नगराउनु।
छोड्नु। देहाय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
होलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के आफ्नै गाउँमा बस्ने हुलिया ल्याउनु पर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?
साधारण मान्छे यो के यो पर्सनल डाक्नु किन पर्यो? काम यो के ताला चलाएर राख्ने सरकारी यो घर हो? यो पर्सनल घर हो, व्यक्तिगत घर हो कि व्यक्तिगत घर हो यो विकास कोष? तपाईँहरू पनि ठुलो कुरा नगर्नु सर।
हामी कार्यालय समयमा जान पाइने कि नपाइने? भित्र, यहाँभित्र छिर्न पाउनु नपाउने?
यो किन ताला चलाइयो? हाम्रो कामले आएको।
भित्रमा आउनुहोस् न अनुमति तपाईँ।
के बोलाउनै पर्छ?
अनि यहाँ गेट किन तालसामा लाएर राखेको त?
फोनै उठाउनुहुन्न सर, फोन उठाउनुहुन्न,
भित्रको छ प्रशासन कुरा गर्नु नि तपाईँ,
प्रशासनसँग कुरा गर्न हामीले कल गरेर पऱ्यो भन्नुपर्ने।
भन्नु पर्यो तपाईँहरूले।
बिस्तारै फोन उठाइन।
तपाईँ बढी नउठ्ने अहिले, तपाईँ बढी नउठ्नुहोस्।
तपाईँ बढी नउठ्नु
सर पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नु।
हावारे
यसो त कुरा।
तपाईँको भित्र
दलालहरू बढ्ती लागेको छ। घडी हेर, कति टाइम भयो, कति टाइम भयो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
ए भनेर आउन नखलाउनु
तपाईँ मिडियाकर्मी हो तपाईँ,
होइन त। के
जोसुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
नागरिक जनताको आवाज उठाउने मान्छे, जनताको आवाज उठाउने मान्छे
ल के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नु, उहाँहरू रोएको हेर्नुहोस्, उहाँहरू रोएको हेर्नुहोस्।
उहाँहरूको छ त, उहाँहरूको।
उहाँहरूको समस्या लिएर आएको हामी
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
कति दिन हामी कुरा। तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस्, तपाईँहरू उठ्नुहोस्, तपाईँहरू सबैजना उठ्नुहोस्। को तपाईँले? तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर भोलि तपाईँका पनि छोराछोरीले यो अवस्था हुन्छ, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, न त तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
धम्क्याउन आउनुहुन्छ यार, जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठडाउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
नरौ तिमी, रोएर हुने होइन यहाँ, रोएर यस्तासँग रोएर के काम? यस्तासँग रोएर मानवता नभए मान्छेसँग रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन। काम छ नि मलाई, काम नआउँछ फेरि एकछिनमै। देखा छैन यिनीहरूले मेरो रूप।
यस्तो दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?
होइन, कुद्न त परिगयो नि, यिनीहरूले छोडिदिन्छ त यिनीहरूलाई यतिकै। नरौ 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 के त्योलाई गाली गरे भएर रोएको? त्यस्ता त त्यस्ता त्यो सही असही इन्सपेक्टर जोसुकै आउन।
गाली उहाँहरूको आँसु देखेर हामी आफ्नो खर्चमा हिँडेको छौँ, हामीलाई कसैले पनि पैसा दिएको छैन।